बिहुँकोट खेलकुद तथा समाज विकास केन्द्रका पदाधिकारी तथा बिहुँकोट कराटे दोजोका खेलाडीहरूलाई सम्मान गर्ने घोषणा गर्नुभएको छ। हाम्रो 2074 सालको कराटे प्रतियोगिताको गोल्ड स्पोन्सर हुनुहुन्छ श्री ऋषिराम कणेलज्यू। उहाँलाई म केही क्षण पछाडि निम्त्याउनेछु। त्योभन्दा अगाडि हाम्रो उक्त कार्यक्रममा पदक जित्न सफल 75 केजी पुरुष तर्फबाट दिपेश पुन काँस्य पदक जित्नुभएको थियो। उहाँलाई मञ्च अगाडि उपस्थित हुनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी कृष्ण प्रसाद कणेल काँस्य पदक नै हुनुहुन्छ, काटामा हुनुहुन्थ्यो। कृष्ण प्रसाद कणेल, दिपेश पुन र मौसम विक हुनुहुन्थ्यो। उहाँहरूले काटामा काँस्य पदक द्वितीय पुरस्कार लिएर आउनुभएको थियो। त्यसै गरी महिला टिम काटामा गुन्जन श्रेष्ठ, मनिषा छन्त्याल र इन्दु पुनले पनि आफ्नो काटा प्रदर्शनमा राम्रो प्रस्तुति गर्दै पदक जित्न सफल हुनुभएको थियो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र हामी यतिखेर बिहुँकोट खेलकुद तथा समाज विकास केन्द्रको तर्फबाट कार्यक्रम गरिरहेका छौँ। बिहुँकोट खेलकुद तथा समाज विकास केन्द्रले अहिले 2075 सालमा अहिलेको यस घडीमा यो धार्मिक हस्तशिल्प लगायतका धेरै कार्यक्रमहरू भइरहँदा हामीले यो कार्यक्रम गर्न उचित ठान्यौँ र हामीले कार्यक्रम गरिरहेका छौँ। फेरि हामी अर्को वर्ष पनि कुनै न कुनै समयले मागे अनुसार यो कार्यक्रमलाई तपाईँहरू समक्ष जोड्ने जमर्को गर्नेछौँ।
नमस्ते।
कृपया सम्पूर्ण भजन प्रतियोगितामा भाग लिनुभएका टिमका संयोजकहरू मञ्चमा सम्पर्क गर्दै गर्नुहोला र हाम्रा प्रमुख निर्णायकज्यू श्री प्रजापति पराजुलीज्यू गोला पर्चा लिएर तपाईँको मञ्च अगाडि नै बस्नुभएको छ। तपाईँ त्यहाँ आएर गोला थुत्नको लागि अनुरोध छ सम्पूर्ण टिमका संयोजकज्यूहरू।
नानी यता।
सम्पूर्ण भजन प्रतियोगितामा भाग लिनुहुने टिमका संयोजकहरू कृपया मञ्चमा उपस्थित भई मञ्च अगाडि उपस्थित भई गोला थुत्नको लागि अनुरोध छ। अब हामी केही क्षण पछाडि भजन प्रतियोगितालाई सञ्चालन गर्ने जमर्कोमा जुटिरहेका छौँ। भजन प्रतियोगिता प्रवक्ताहरू कृपया गोला थुत्नको लागि अगाडि उपस्थित भइदिनको लागि अनुरोध छ। कृपया दर्शक महानुभावहरू, हाम्रा गोल्ड स्पोन्सर गाउँपालिका सरकारको गोल्ड स्पोन्सर अहिलेका संयोजक श्री ऋषिराम कणेलज्यूले आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिता 2077मा पदक जित्ने बालबालिकाहरूलाई खेलाडीहरूले सम्मान गरिराख्नु भएको छ। त्यसैले पदक उठेर तालीले सम्मान गरिदिनुको लागि अनुरोध छ सम्पूर्ण दर्शक महानुभावहरू। उहाँहरूको साथ र सहयोगले हामी कार्यक्रम गर्न अझै इच्छुक, अझै जागरुक भएर अगाडि बढ्ने गरेका छौँ। उहाँको साथ र सहयोग हामीलाई निकै रहिरहेको छ। प्रत्येक कार्यक्रमहरूमा उहाँको साथ छ, उहाँको सहयोग छ, उहाँको सहयोग साथ र सहयोगले पनि हामी धेरै धेरै कार्यक्रम अगाडि बढाउनको लागि धेरै सहयोग भइरहेको छ।
ठिक छ।
कुशल प्रभालाई पनि हामी धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। ऋषिराम दाजुलाई पनि र उहाँको प्रगतिको अझै कामना गर्न चाहन्छु, उहाँको उन्नतिको पनि अझै कामना गर्न चाहन्छौँ। सम्पूर्ण भजन प्रतियोगितामा भाग लिनुभएका प्रतियोगीका प्रविष्टिहरू कृपया मञ्चमा लमन गरी आफ्नो गोला थुत्नको लागि अनुरोध छ।
के छ नानी खबर?
धन्यवाद दाजु ऋषिराम कणेलज्यूलाई कार्यक्रममा सहयोग भइदिनु भएकोमा। अब भने हामी खुला भजन प्रतियोगिताको गोला प्रथा पछाडि हामी खुला भजन प्रतियोगितालाई अगाडि बढाउनेछौँ।
गुरु नमस्कार। एउटा भिडियो सबै गरौँ भनेर
तयारी अवस्थामा रहनको लागि बिहुँकोट कराते डोजोका खेलाडीहरूलाई मैले अनुरोध गरिरहेको थिएँ। दिपेश सुन, मौसम विक, दिलीप कैलाश राई, त्यसै गरी विज्ञान परियारलाई तयारीको साथमा उपस्थित हुनको लागि अनुरोध छ। बिहुँकोट खेलकुद तथा समाज विकास केन्द्र अथवा हाम्रो बिहुँकोट कराते डोजोको तर्फबाट सानो डेमोन्स्ट्रेसन र त्यो फर्निचरको लागि दिइरहेका छौँ।
एउटा भिडियो क्लिप गरौँ भनेर यहाँ एकछिन बस्ने त नि सनम समेत।
सनातन वैदिक धर्मको संरक्षणमा बिहुँकोट खेलकुद तथा समाज विकास केन्द्रले आयोजना गरेको राष्ट्रिय खुल्ला लोक भजन प्रतियोगिता 2075 मा रहिरहेका छौँ। हामी केही क्षण पश्चात हामीले भजन प्रतियोगिताको सम्पूर्ण कार्यक्रमहरू तपाईँहरू समक्ष पछिल्लो चरणमा जोडिरहेका छौँ। हामीले अलिकति एक दुईवटा मन्तव्यको कार्यक्रमलाई जोड्नेछौँ। त्यस पछाडि हामी आजको यस औपचारिक कार्यक्रमलाई समापन गर्दै भजन प्रतियोगितालाई सञ्चालन गर्ने निर्णय गरिरहेका छौँ। तसर्थ सम्पूर्ण दर्शक महानुभावहरू, त्यसै गरी हाम्रा अतिथि महोदयहरू धैर्य धारणका साथ बस्नको लागि अनुरोध छ। भोलिन्टियर साथीहरू, तपाईँहरूले हाम्रा अतिथि महोदयहरू, त्यसै गरी हाम्रा सम्पूर्ण दर्शक महानुभावहरूलाई यो गर्मी छ, अलिकति पानीको व्यवस्था गर्नको लागि अनुरोध गर्न चाहन्छु स्वयंसेवक साथीहरूलाई। यतिखेर भने बिहुँकोट खेलकुद तथा समाज विकास केन्द्रका सदस्यहरू तथा बिहुँकोट कराटे डोजो, नेपाल स्तरीय कराटे डोजो बिहुँकोट शाखा डोजो हो, यसले एउटा डेमोन्स्ट्रेसन टायल ब्रेकिङको डेमोन्स्ट्रेसन देखाउन गइरहेको छ। यतिखेर डेमोन्स्ट्रेसनमा जुनियर भाइहरू हुनुहुन्छ र डेमोन्स्ट्रेसनको ब्रेकिङमा हुनुहुन्छ अहिले लगभग एक वर्ष भयो पहिलो प्रयासमा प्रतियोगिता ब्ल्याक बेल्ट प्राप्त गरेर आइसक्नुभएका दिपेशज्यू, त्यसै गरी दोस्रो प्रयासमा ब्ल्याक बेल्ट लिनुभएका मौसम विक र विज्ञान परियार हुनुहुन्छ।
कर्नेल भुवन देवकोटा प्रमुख सेनानी।
पछाडिपट्टि अलि लाग्न सक्छ, त्यसैले ग्यामनाथ काका तपाईँको साइडको मान्छेहरूलाई अलिकति हटाइदिनु होला। ब्रेकिङ गर्ने बेलामा यी टायरहरू निकै टाढा उछिटिनेछन्, त्यसैले अलि संयम भएर रहनको लागि अनुरोध छ। तालीले सम्मान गरिदिनु होला। धन्यवाद बिहुँकोट खेलकुद तथा समाज विकास केन्द्रका सदस्यहरू, त्यसै गरी हाम्रा बिहुँकोट कराते दोजोका खेलाडी भाइहरूलाई, दोजोका सम्पूर्ण हाम्रा भाइहरू कृपया यो सफा गर्नको लागि अनुरोध छ। त्यसै गरी अबको क्रममा मैले मन्तव्यको क्रमलाई जोड्न गइरहेको छु। मन्तव्यको क्रममा यतिखेर छोटो र मिठो मन्तव्यको लागि निम्त्याउँदैछु प्रमुख जिल्ला अधिकारी श्री वेदप्रसाद खरेलज्यूलाई आफ्नो मन्तव्यको लागि यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु आजका कार्यक्रमका उद्घोषकज्यूलाई। राष्ट्रिय खुला लोक भजन प्रतियोगिता कार्यक्रमका अध्यक्ष तथा बाग्लुङ जिल्लाका युवा सामाजिक अभियन्ता कृष्ण कँडेलज्यू, आजका प्रमुख अतिथि श्री 1008 स्वामी ज्यूहरू, विशिष्ट अतिथि स्वामीज्यू, हाम्रा उद्घोषकले आसन ग्रहण गराउनु भए बमोजिमका समस्त अतिथिज्यूहरू, पूर्व सांसद माननीय गोविन्द कँडेलज्यू, जिल्ला सुरक्षा समितिका सक्रिय सदस्य।